Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। युवा मञ्चको फागुन महिनाको संस्करणको राष्ट्रिय सन्दर्भ मैले योभन्दा अगाडिको भिडियोमा राखिसकेको छु र अब चाहिँ अन्तर्राष्ट्रिय सन्दर्भ र विविध गरेर दुईटा टपिक समेट्ने गरी यस भिडियो लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र अन्तर्राष्ट्रिय सन्दर्भको पहिलो प्रश्न रहेको छ, विश्व ब्याङ्कद्वारा सार्वजनिक प्रतिवेदन अनुसार विदेशबाट आफ्नो देशमा पैसा पठाउने मामिलामा पहिलो स्थान ओगट्न सफल राष्ट्र कुन हो? भारत। त्यस्तै चीन, मेक्सिको, फिलिपिन्स र इजिप्ट पहिलो 5 स्थानमा परेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, जर्मन चान्सलर एन्जेला मार्केलले पार्टीको नेतृत्वबाट अवकाश लिने घोषणा कहिले गरिन्? सन् 2018 डिसेम्बर 7 तारिकका दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, दक्षिण कोरियाली दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबाट आफ्नो देशमा घुम्न आउने पर्यटकलाई कति वर्षीय बहुप्रवेश मल्टिपल भिसा दिने भएको छ? 10 वर्ष। Nepal, Bharat, Bangladesh, Sri Lanka, Pakistan, Myanmar, Cambodia, Indonesia, Laos र भियतनाम गरी 10 राष्ट्रबाट कोरिया भ्रमणका लागि जाने पर्यटकले बहुप्रवेश भिसा प्राप्त गर्ने भएका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिका, मेक्सिको र क्यानाडाको नेताहरूले उत्तर अमेरिकी व्यापार सम्झौता नाफ्टा प्रतिस्थापन गर्दै नयाँ सम्झौतामा कहिले हस्ताक्षर गरेका हुन्? सन् 2018 डिसेम्बर 1 तारिकका दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, मलेसियाका नवनिर्वाचित राजा सुल्तान अब्दुल्लाह सुल्तान अहमद शाहले राज्यारोहण कहिले गरे? सन् 2019 जनवरी 31 तारिकका दिन। क्वालालम्पुर स्थित राष्ट्रिय दरबारमा सांस्कृतिक र परम्परागत रूपमा आयोजना गरिएको भव्य समारोहमा राजा अब्दुल्लाहले राज्यारोहण गरेका थिए। यसअघिका राजा सुल्तान मोहम्मद पाँचौंले जनवरी 6 मा राजीनामा घोषणा गरेपछि अब्दुल्लाहलाई एक साता अघि नयाँ राजा चयन गरिएको थियो। उनी मलेसियाका 16औं राजा हुन्। मलेसियाका 13 राज्यमध्ये 9 राज्यमा परम्परा शासक अर्थात् सुल्तान छन् भने बाँकी 4 राज्यमा गभर्नर छन्। ती 9 राज्यका सुल्तान मध्येबाट चक्रिय प्रणाली मार्फत 5-5 वर्षका लागि राजा छान्ने अनौठो प्रचलन रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, भेनेजुएलाका विपक्षी नेता जुआन गुएडोले आफूलाई अन्तरिम राष्ट्रपति घोषणा कहिले गरेका हुन्? सन् 2019 जनवरी 23 तारिकका दिन। त्यस्तै बेलायतको संसदले प्रधानमन्त्री थेरेसा मेद्वारा युरोपियन युनियन EUसँग गरिएको बहिर्गमन ब्रेक्जिट सहमतिलाई कहिले अस्वीकृत गरेको हो? सन् 2019 जनवरी 15 तारिकका दिन। संसदमा भएको मतदानमा ब्रेक्जिटको विपक्षमा 432 तथा पक्षमा 202 मत परेको थियो। ब्रेक्जिट सम्बन्धी सम्झौतामा प्रधानमन्त्री मेले EUसँग गत वर्षको अन्त्यतिर ब्रसेल्स पुगी सहमतिमा हस्ताक्षर गरेकी थिइन्। EUसँगको सम्झौता आगामी मार्च 29बाट लागू हुने कार्यक्रम रहेको, तर उक्त सम्झौता लागू हुन संसदले अनुमोदन गर्नुपर्ने प्रावधान छ। बेलायती संसदीय इतिहासमै सरकारको प्रस्ताव यति ठूलो मतान्तरले अस्वीकृत भएको यो पहिलो घटना बन्न पुगेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वमा सर्वप्रथम सरकारी बजेट प्रस्तुत गर्ने चलन कुन देशबाट सुरु भएको हो? बेलायत, सन् 1933बाट। बेलायतमा बजेट प्रस्तुत गर्ने पहिलो व्यक्ति सर रोबर्ट वालपोल थिए। वर्षमा दुई पटक बजेट पेश गर्ने देश फ्रान्स हो। कार्यक्रम बजेटको सुरुवात अमेरिकाबाट भएको हो। विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात अस्ट्रेलियाबाट भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट सन् 1998देखि 2006 हुन्। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा पुरानो राष्ट्रिय गान भएको देश कुन हो? जापान। त्यस्तै विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो? सन् 1930को आर्थिक मन्दी। त्यस्तै अर्को टपिक रहेको छ विविधबाट। विविधको पहिलो प्रश्न रहेको छ, पहिलो भोइस अफ नेपाल बन्न सफल प्रतिभा को हुन्? सिडी विजय अधिकारी, उनी पोखराका हुन्। उत्कृष्ट चारमा पर्न सफल व्यक्तित्वहरू हेर्दाखेरि सिडी विजय अधिकारी, कुशल आचार्य, सप्तक धुतराज र श्रीजय थपलिया थिए। कान्तिपुर टेलिभिजनबाट प्रसारित सो कार्यक्रममा उपाधि विजेता अधिकारीले 25 लाख रुपियाँ नगद, एक कार, 20 लाख बराबरको एल्बम कन्ट्र्याक्ट र विश्व भ्रमणको अवसर प्राप्त गरेका थिए। सो कार्यक्रमको फाइनल प्रतिस्पर्धा कतारको दोहा स्थित एमपी थिएटरमा सम्पन्न भएको थियो। त्यस्तै अरू प्रश्न रहेको छ, शिक्षा अँध्यारोबाट उज्यालोतिर जाने क्रान्तिको अर्को नाम हो भन्ने व्यक्ति को हुन्? अमेरिकी दार्शनिक एलन ब्लुम हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, म मेरो छात्रा छात्रालाई कहिल्यै पढाउँदिनँ, केवल उनीहरूले सिक्न सक्ने परिस्थिति सिर्जना गरिदिन्छु, यो भनाइ कसको हो? Albert Einstein। त्यसै Time Person of the Year 2018को उपाधि कसले जित्यो? The guardian. अमेरिकी पत्रिका टाइमद्वारा घोषणा गरिने यो अवार्ड वर्षभरिमा सबैभन्दा बढी प्रभाव राम्रो वा नराम्रो पार्न सक्ने व्यक्ति वा समूहलाई प्रदान गरिन्छ। सन् 1927बाट सुरु भएको यो अवार्ड सन् 1999सम्म म्यान अफ the year वा वुमन अफ the इयरका रूपमा प्रदान गरिन्थ्यो भने सो पश्चात टाइम पर्सन अफ the इयरका रूपमा प्रदान गर्न थालिएको हो। पहिलो Time Person of the Year Charles Lindbergh हुन्। उनले सन् 1927मा सो खिताब प्राप्त गरेका थिए। सन् 2016मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र सन् 2017मा the Silence Breakers Time Person of the Year घोषित भएका थिए। त्यस्तो अरू प्रश्न रहेको छ, CNN hero 2018 उपाधि जित्ने व्यक्तित्व को हुन्? रिकार्डो पुन्चोङ, पेरुका हुन् उनी। अमेरिकी टेलिभिजन च्यानल CNNद्वारा प्रदान गरिने सो अवार्डको सुरुवात सन् 2007बाट भएको हो। नेपालबाट CNN हिरोको उपाधि जित्ने अभियन्ता अनुराधा कोइराला सन् 2010 र पुष्पा बस्नेत सन् 2012 र CNN super hero award 2016 हुन्। त्यस्तो अर्को प्रश्न रहेको छ, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा ट्रान्सपरेन्सी इन्टरनेसनलद्वारा प्रदान गरिने राष्ट्रिय सदाचारिता पुरस्कार 2075बाट सम्मानित हुने व्यक्तित्व को हुन्? डाक्टर गौरीशङ्कर दास। त्यस्तो अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा ICC world T20 प्रतियोगितालाई के नामाकरण गरिएको छ? ICC T20 world cup. त्यस्तो अर्को प्रश्न रहेको छ, विदेशी लिगमा सर्वोत्कृष्ट खेलाडी चुनिन सफल नेपालका फुटबल खेलाडी को हुन्? रोहित चन्द। इन्डोनेसियाको क्लब पर्सिजा जकार्तालाई 17 वर्षपछि लिग च्याम्पियन बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको चन्द सर्वोत्कृष्ट खेलाडी घोषित भई गोल्डन बल प्राप्त गरेका थिए। त्यस्तो अर्को प्रश्न रहेको छ, वर्ल्ड ट्यालेन्ट ऱ्याङ्किङ 2018मा पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? स्विजरल्यान्ड। दोस्रोदेखि 10औं स्थानमा पर्न सफल देशहरूमा क्रमशः Denmark, Norway, Austria, Netherlands, Canada, Finland, Sweden, Luxembourg र जर्मनी रहेका छन्। त्यस्तो अर्को प्रश्न रहेको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कहाँ निर्माण गरिँदैछ? चितवनको भरतपुरमा। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणका लागि विक्रमसम्म 2075 माघ 16 गते धुर्मु सुन्तले फाउन्डेसन र भरतपुर महानगरपालिका बीच सम्झौता भएको थियो। फाउन्डेसनले 20 बिघा 6 कट्ठा जमिनमा नेपाली संस्कृति झल्कने गरी करिब 30,000 दर्शक क्षमताको रङ्गशाला बनाउँदैछ। फ्लोड लाइट सहितको सुविधायुक्त रङ्गशालाको आकार कमल फुलको जस्तो हुनेछ। क्रिकेट खेलाडीको अभ्यासका लागि दुई फरक मैदान समेत निर्माण गरिने रङ्गशाला परिसरभित्र फुटबल मैदान, tennis court, basketball, volleyball, badminton, डन्डीबियो साथै स्विमिङ पुल समेतको व्यवस्था गरिने भएको छ। क्रिकेट खेलाडीको अभ्यासका लागि दुई फरक मैदान समेत निर्माण गरिने भएको छ। बाहिर क्षेत्रमा नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाएका सम्पदाहरू समावेश गरिने, मुख्य भवनको छतमा 3वटा गजुर रहने, मुख्य प्रवेशद्वारदेखि रङ्गशाला प्रवेश गर्ने भवनको बीचमा गौतम बुद्धको मूर्ति राखिने एवं मिडिया सेन्टरदेखि जिमखानासम्मको व्यवस्था गरी रङ्गशालालाई बहुउद्देशीय प्रयोजनयुक्त बनाइनेछ।
3 अर्ब रुपियाँ लागत लाग्ने सो रङ्गशाला 2 वर्षभित्र निर्माण गर्ने लक्ष्य रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, एक दिवसीय क्रिकेट श्रृङ्खलामा अर्धशतक पुरा गर्ने विश्वकै कम उमेरका खेलाडीको रेकर्ड राख्ने नेपाली क्रिकेटर को हुन्? रोहित कुमार पौडेल। नेपालका युवा ब्याट्सम्यान रोहितले एक दिवसीय क्रिकेट श्रृङ्खलामा अर्धशतक पुरा गर्ने विश्वकै कम उमेरका खेलाडीको रेकर्ड राखेका छन्। सन् 2019 जनवरी 26मा युएई विरुद्ध दोस्रो एक दिवसीय खेलमा उनले 57 बलमा 7 चौकासहित 55 रनको योगदान दिँदै भारतीय क्रिकेटर सचिन तेन्दुलकरको रेकर्ड तोडेका थिए। सचिनले 16 वर्ष 213 दिनको उमेरमा अर्धशतक बनाएको रेकर्ड रोहितले 16 वर्ष 146 दिनको उमेरमा तोडेका हुन्। पाकिस्तानका शाहिद अफ्रिदीले 16 वर्ष 217 दिनमा अर्धशतक पुरा गरेका थिए। रोहितको अर्धशतकसँगै नेपालले युएईमाथि 145 रनको शानदार जित समेत निकालेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय T20 cricket प्रतियोगितामा अर्धशतक बनाई कीर्तिमान कायम गर्ने विश्वकै कान्छा खेलाडी को हुन्? सन्दीप जोरा नेपालका हुन् उनी। उनले T20 डेब्युमै विश्व कीर्तिमान कायम गरेका हुन्। यसअघि यो कीर्तिमान क्यानाडाका हिरल पटेल 18 वर्ष 177 दिनको नाममा रहेको थियो। सन् 2019 जनवरी 31मा युएई विरुद्धको पहिलो T20मा सन्दीपले 53 रनको not out inning खेलेका थिए। उनले 17 वर्ष 103 दिनको उमेरमा अर्धशतक बनाएका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, अस्ट्रेलियन भूमिमा टेस्ट सिरिज जित्ने पहिलो एसियन राष्ट्र कुन हो? भारत। 71 वर्षपछि अस्ट्रेलियन भूमिमा भारतले टेस्ट सिरिज 2-1ले जितेको थियो। भारतले सन् 1947-48मा अस्ट्रेलियामा पहिलो टेस्ट सिरिज खेलेको थियो। भारत बाहेक अस्ट्रेलियामा दक्षिण अफ्रिका, इङ्ल्यान्ड र न्युजिल्यान्डले मात्र टेस्ट सिरिजमा जित निकालेका छन्। त्यस्तो अर्को प्रश्न रहेको छ, EIA को पुरा रूप के हो? Environmental impact assessment. त्यस्तै होमियोप्याथिक चिकित्सा पद्धतिका आविष्कारक को हुन्? जर्मनीका डाक्टर क्रिस्चियन फ्रेडरिक स्यामुएल हनिम्यान। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिकामा हालै सम्पन्न छैटौँ अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा सम्मेलनमा कुन वैज्ञानिकले प्रस्तुत गरेको अनुसन्धान पत्र सर्वोत्कृष्ट भएको छ? नेपाली युवा वैज्ञानिक रविन ढकाल। क्यालिफोर्नियाको सान डिएगोमा भएको सम्मेलनमा नेपाली युवा वैज्ञानिक रविन ढकालले प्रस्तुत गरेको अनुसन्धान पत्र सर्वोत्कृष्ट भएको थियो। सम्मेलनमा संसारभरका 500 भन्दा बढी वैज्ञानिकहरूले अनुसन्धान पत्र प्रस्तुत गरेका थिए। रविन ढकालको नेतृत्वमा वैज्ञानिक समूहले कम उचाइबाट समेत जलविद्युत उत्पादन गर्न सकिने नयाँ प्रविधि विकास सम्बन्धी अनुसन्धान पत्र तयार पारेका थिए। अनुसन्धानबाट प्राप्त नतिजाले यो प्रविधि प्रयोग गरी तराईका नदीनालाबाट समेत सरल र सहज तरिकाले विद्युत उत्पादन गर्न सकिने देखाइएको छ। त्यसै अर्को प्रश्न रहेको छ, नेपालका हिमाल आरोहणबारे विगत 5 दशकदेखि अध्ययन गर्दै आएकी एलिजाबेथ हली कुन देशकी नागरिक हुन्? न्युजिल्यान्ड। सन् 1960मा पहिलोपल्ट नेपाल आएकी हली त्यसयता नेपालमा नै रहेर हिमाल आरोहण सम्बन्धमा अध्ययन अनुसन्धानमा लागेकी हुन्। The Himalayan ट्रस्टको अध्यक्ष रहेकी हली नेपालका लागि न्युजिल्यान्डको अवैतनिक वाणिज्य दूत समेत नियुक्त भएकी छिन्। आरोहण अध्येता हलीले सन् 1988देखि सन् 2007सम्म नेपालबारे लेखेको सामग्रीलाई सङ्कलन गरी तयार गरेको the Nepal scene नामक पुस्तकको 2 भाग प्रकाशित भएको छ। नेपाली पर्वतारोहण क्षेत्रमा उनले पुर्याएको योगदानको कदर गर्दै नेपाल सरकारले पुठा हिउँचुलीको एउटा चुचुरोलाई उनको सम्झनामा पिक हली नामाकरण गरेको थियो। सन् 1923मा जन्मिएकी हलीको 94 वर्षको उमेरमा काठमाडौँको सिभिक अस्पतालमा निधन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन ग्रहलाई किङ अफ the planet पनि भनिन्छ? बृहस्पति। त्यस्तै हिमचितुवालाई लोपोन्मुख जनावरको सूचीबाट हटाएर संरक्षित जनावरको रूपमा कहिले वर्गीकरण गरिएको हो? सन् 2017 सेप्टेम्बरमा। त्यस्तै प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीव अनुकूल रहेको ठानिएको एक ग्रह हो। प्रोक्सिमा सेन्टौरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, इतिहास शिरोमणि भनी कसलाई चिनिन्छ? बाबुराम आचार्य। कवि शिरोमणि भनी लेखनाथ पौडेल, सङ्गीत शिरोमणि भनी यज्ञराज शर्मा, वाद्य शिरोमणि भनी उस्ताद गणेशलाल एवं विद्वत शिरोमणि भनी हेमराज पण्डित तथा सोमनाथ सिग्देललाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, वातावरणका क्षेत्रमा PPP भन्नाले के बुझिन्छ? पल्युटर पेज प्रिन्सिपल। त्यस्तै अर्को प्रश्न रहेको छ, सम्पूर्ण जीवजन्तुले श्वास प्रश्वासका लागि अक्सिजन लिने र कार्बन डाइअक्साइड छाड्ने तथा उक्त कार्बन डाइअक्साइडलाई बोट बिरुवाहरूले खाना बनाउनका लागि लिई अक्सिजन हावामा उत्सर्जन गर्ने प्रक्रियालाई के भनिन्छ? अक्सिजन चक्र। त्यस्तै भित्री ग्रह इनर प्लानेट्स अर्थात् सूर्यको नजिकका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? बुध, शुक्र, पृथ्वी र मङ्गल। बृहस्पति, शनि, अरुण र वरुणलाई चाहिँ बाहिरी ग्रह आउटर प्लानेट्स अर्थात् सूर्यबाट टाढा रहेका ग्रह भनेर चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, ज्वालामुखी मुख्यतया कति किसिमको हुन्छ? 3, जागृत, मृत र सुसुप्त। पग्लेको चट्टान, ग्यास, आगो, खरानी आदि पदार्थ लगातार बाहिर निस्किरहने ज्वालामुखी सक्रिय अर्थात् जागृत ज्वालामुखी हो। कुनै बेला विस्फोटन भएर हाल बन्द भइसकेको र पछि विस्फोटन हुने सम्भावना नभएको ज्वालामुखी मृत ज्वालामुखी हो। त्यस्तै कुनै समयमा चालु हुने र कुनै समयमा बन्द रहने ज्वालामुखी सुसुप्त ज्वालामुखी हो। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्याङ्क खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी हुन नसकेको चेकलाई के भनिन्छ? Bounced cheque. त्यस्तै पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ अनि मात्र अरू कार्य गर्नुपर्छ भनी अमेरिकी युवाद्वारा सञ्चालन गरिएको आन्दोलनलाई के भनिन्छ? Earth first. त्यस्तै गैँडाको खागबाट निर्मित पितृलाई तर्पण दिँदा प्रयोग गरिने भाँडोलाई के भनिन्छ? खगौतो। त्यस्तै दुई मुलुकबीचको सीमा रेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छाडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र अर्थात् नो म्यान्स ल्यान्ड। दुई देशका बीच कसैको पनि अधिकार क्षेत्रभित्र नपर्ने मानिएको चौडाइमा 10 गज बराबर हुँदै लम्बिएको सीमा क्षेत्र हो। त्यस्तै अर्को प्रश्न रहेको छ, 33 वर्षपछि सुपरमुनसँगै खग्रास चन्द्रग्रहण कहिले भयो? सन् 2015 सेप्टेम्बर 27 तारिकका दिन। अन्य समयको भन्दा आकारमा केही ठुलो र गाढा रातो देखिने चन्द्रमाको अवस्थालाई सुपरमुन भन्ने गरिन्छ। यसपटकको सुपरमुन विशेष गरी अमेरिका, युरोप, अफ्रिका, पश्चिम एसिया र पूर्वी प्रशान्तको केही भागबाट मात्र देख्न सकिएको थियो। चन्द्रग्रहण र चन्द्र आफ्नो कक्षामा पृथ्वीको सबैभन्दा नजिक हुने बिन्दुमा पुगेका बेलामा मात्र सुपरमुन बन्ने गर्दछ। यो बेला पृथ्वीको छायाको ठिक पछाडि चन्द्रमा हुने गर्छ र सूर्यको प्रकाश चन्द्रमासम्म पृथ्वीको वायुमण्डल भएर मात्र पुग्छ। हस्त यी जानकारीहरूका साथ आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जहाँ स्मार्ट करियर एकाडेमीमा तयारी कक्षाहरू सञ्चालन भइरहेको छ, त्यसमध्येमा नेपाल वायुसेवा निगमको यही चैत्र 2 गते मोटिभेसनल क्लास रहेको छ, त्यसमा आउनुहोला। र साथसाथै नेपाल वायुसेवा निगमको तह 4 र 5 को 10 set question along with class note तपाईहरुले 1000 रुपियाँमै पाउन सक्नुहुनेछ। यो चाहिँ स्ट्रिक्टली नयाँ सिलेबस अनुसार रहेको छ। तपाईहरुले नेपालको जुनसुकै कुनाबाट पनि किन्न सक्नुहुनेछ यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। र हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे नेपाल वायुसेवा निगमको तह 4 र 5 को मक एक्जाम हुने गरेको छ, मात्र रु 150 मा स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। यदि तपाईँहरू पनि एक्जाम दिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जीके 4 नामले, मनोहर सर मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जीके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।